पहिला मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जिज्ञासाहरू राख्नुभएको छ, प्रश्नहरू सोध्नुभएको छ। यसका लागि म मान्य दिव्यमणि राजभण्डारीजीले यसका फाइदा फाइदा मात्रै देखियो, बेफाइदा देखिएन भन्ने भन्नुभएको छ। यसमा यो सन्धि गरेर हामीलाई केही पनि बेफाइदा छैन, जति छ फाइदा मात्रै छ। त्यसकारणले बेफाइदा लेखिरहनु जरुरी भएन। र खास गरिकन एक लाइनमै भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय उडानमा हाम्रो बिमा दुर्घटना हुँदाखेरिको अवस्थामा विदेशीहरूले पाउने रकम र नेपालीले पाउने रकम अथवा प्रिमियम समान थिएन, 8 गुणा फरक थियो। $20,000 नेपालीले पाउने, $1,60,000 विदेशीले पाउने। यो असमानता दुर्भाग्यपूर्ण नै हो। हामीले यसलाई धेरै पहिला गर्नु पर्थ्यो, किन भएन भन्ने सन्दर्भमा म मान्य सदस्यहरू किन भएन होला अब खोल्नुहोस्, तर यो चाहिँ अब आएको छ र यो सन्धि हामीले अनुमोदन गरिसके पछाडि अब बिमाको हकमा संसारमा कसैको बिचमा पनि असमानता हुँदैन अथवा हामी त्यसमा पछाडि पर्नु पर्दैन। त्यसकारणले म यसमा बेफाइदा छैन र यसमा हामी पक्ष राष्ट्र भइसके पछाडि, सन्धिको पक्ष राष्ट्र भएपछि यो अवस्था पाउँछौँ। जस्तो एयर बङ्गला अघिल्ला दुर्घटनाहरूमा बिमा रकम समान भएन, त्यसकारणले यसलाई हामीले अगाडि बढाएका हौँ र आज हामी पास गर्ने प्रक्रियामा छौँ। अर्को आन्तरिक उडानमा के व्यवस्था हुन्छ, एकदमै गम्भीर प्रश्न उठाउनु मान्य सदस्यले। आन्तरिक उडानहरूको सन्दर्भमा खास गरिकन हाम्रा एयरलाइन्सहरूको क्षमता यति नै पुग्नु पर्थ्यो, यति नै बिमा रकम दिन सक्ने हुनु पर्थ्यो, तर त्यो क्षमता धान्न सक्छ कि सक्दैन? हामीले हाम्रो एयरलाइन्सलाई पनि हेर्नु पर्यो। त्यो भनेको नेपालभित्र चल्ने सन्दर्भमा मात्रै हो, डोमेस्टिक सन्दर्भमा, नेपाल एयरलाइन्सले बाहिर चलाउने सन्दर्भमा होइन। नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय उडानमा यही नै लागू हुन्छ। डोमेस्टिक अरू एयरलाइन्सको पनि डोमेस्टिक उडानमा हामीले कानुन बनाएर गरौँ। आज जे रकम छ त्यो कम छ, यतिमा पुग्न सक्छौँ कि सक्दैनौँ, संसदमै छलफल गरौँ, कानुन बनाऊ। मलाई लाग्दछ हामीले चाहिँ यसको बिचको मिड पोइन्ट खोज्नु पर्दछ र त्यो कानुनको हामीले चाहिँ मसौदा तयारी गरिसकेका छौँ। त्यस कारणले सदनमा छिटै आउनेछ। र डोमेस्टिकको क्षमताको कुरा हो र यो हाम्रोमा मात्रै होइन, अरू देशहरूमा पनि डोमेस्टिक हकमा चाहिँ कतिपय ठाउँमा बराबर गरेका छन् सक्षमहरूले, कतिपय ठाउँमा छैन। हामीले चाहिँ डोमेस्टिक र इन्टरनेसनल छुट्याउनु पर्ने खण्ड आएको हो। मान्य प्रेम सुवालले आफ्नो जिम्मेवारी, यसमा हाम्रो जिम्मेवारी यो चाहिँ यद्यपि अरू विषयसँग जोड्न त सकिन्छ, तर यो अन्तर्राष्ट्रिय उडानमा नेपाली र विदेशी अरू नागरिकहरूले पाउने सुविधा बराबर हुने सन्दर्भ मात्रै हो। त्यसले गर्दा यो अरू कुरासँग जोडिनु पर्दै पर्दैन। तर हामीले ध्यान दिनुपर्ने, त्यसै सन्दर्भमा ध्यान दिनुपर्ने विषयहरू चाहिँ यसै पनि ध्यान दिनुपर्ने विषय, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट राम्रो बनाउनु पर्यो। अहिले हामीले त्यसमा प्रोग्रेस हासिल गरेका छौँ, आइकाओबाट एवार्ड पनि प्राप्त गरेका छौँ, ग्राउन्ड ह्यान्डलिङमा पनि हामीले प्रोग्रेस हासिल गरेका छौँ। हामीले प्राप्त गरेका प्रोग्रेस प्रगतिहरूलाई पनि हामीले हेर्न सक्नुपर्दछ र यसको स्तरोन्नति गर्ने कुरा पनि हामीले प्रभावकारी रूपमा अगाडि बढाएका छौँ। त्यसकारणले हामी हाम्रो कमजोर, भयङ्कर कमजोर भयो भनेर त्यति कमजोर मानसिकता बनाउनु पर्ने छैन। हाम्रो प्रोग्रेस हुँदैछ र साँच्चीकै प्रोग्रेस हुने हामी बनाउँछौँ र साँच्चीकै इन्टरनेसनल स्ट्यान्डर्डमा हाम्रो हवाई सेवा, हाम्रो एयरपोर्ट हामी पुर्याउँछौँ। यो आत्मविश्वासका साथ हामी अगाडि बढेका छौँ। आज हाम्रो जे अवस्था छ, हामीले प्राप्त गरेको नम्बरकै कुरा गर्नुहुन्छ भने पनि 66.8 छ, जबकि हाम्रो अरू छिमेकी अरूको त्योभन्दा कम पनि छ। त्यसले गर्दाखेरि यसमा त्यति हामी चाहिँ असाध्यै बर्बाद भयौँ भन्ने ठाउँमा चाहिँ अहिले छैनौँ र यसमा हामीले प्रोग्रेस पनि धेरै प्रोग्रेस गरेका छौँ। अब यहाँ मान्य सदस्यजीले, प्रेम सुवाल मान्य सदस्यजीले वाइड बडीको खरिद प्रक्रिया अगाडिदेखिको हो र यसलाई हामीले चाहिँ अध्ययन र छानबिन गरिरहेका छौँ र छिटै चाहिँ बाहिर आउँछ र अरू निकायहरूले पनि यसलाई हेर्न सक्दछन्। त्यसले गर्दाखेरि यो अवस्थाबाट कसैले पनि चिटिङ गरेर यताउति जान सक्दैन। म एकदम विश्वासका साथ बताउन चाहन्छु, यो चाहिँ हामीले अध्ययन गरेका छौँ र अध्ययन सकिए पछाडि स्वाभाविक रूपमा बाहिर यहाँ आउनेछ। र तारागाउँको सन्दर्भमा फेरि पनि म भन्न चाहन्छु, हाम्रो सेयर 37%बाट 9%मा कसरी आयो, यो खोज्ने प्रक्रिया नै छ र हामी कहाँ पुगेका छौँ भने यसको लागि पनि छानबिन, उच्चस्तरीय छानबिन नै गर्नुपर्ने खण्ड देखिएको छ। तर यहाँ काहीँ विकृति र विसङ्गतिहरूलाई चाहिँ हटाउनको लागि तपाईँले केही स्टेप चाल्नुभयो भने त्यहाँ अनेकन ढङ्गले चाहिँ प्रभोग गर्ने र त्यसलाई प्रभावकारी हुन नदिने चलन छ। म संसदलाई विश्वास दिलाउन चाहन्छु, त्यहाँभित्र भइरहेको अवस्थालाई पनि हामीले गम्भीरतापूर्वक छानबिन गरेर सदनमा र जनसमक्ष ल्याउनेछौँ र कुनै पनि अनियमितता, कुनै पनि विकृति, कुनै पनि विसङ्गति, कुनै पनि व्यथिति रहन नदिने म विश्वास दिलाउन चाहन्छु। यी व्यथिति आज भएका होइनन्, यी व्यथिति यो सरकार बनेपछि भएका होइनन्, यी व्यथितिहरू पुराना व्यथिति हुन् जसलाई हामी उपचार गर्दैछौँ र उपचार हुन्छ। म विश्वासका साथ भन्न चाहन्छु, एकदम विश्वासका साथ, सम्माननीय सभामुख महोदय, विश्वासका साथ भन्न चाहन्छु। त्यही भएर हामी धेरै विकृतिहरूमाथि विजय प्राप्त गरिसकेका पनि छौँ, चाहे फेक रेस्क्युको कुरा होस्, चाहे अरू अनियमितताका कुरा होस्। र क्रमशः हामीले कतिपय प्रोजेक्टहरू, स्तरोन्नतिको प्रोजेक्ट अथवा एयरपोर्ट निर्माण र अरू प्रोजेक्टहरू यसै अल्झिरहने, यी सबै अवस्थाबाट आज कुनै पनि अल्झिएर बसेको अवस्था छैन, सबै अब अगाडि बढेका छन्। र अब यो सरकारले कुनै पनि प्रकारका विसङ्गति, अनियमितता, नराम्रोलाई समाप्त पार्छ र नागरिकहरूलाई अनुभूत हुने गरी सुशासन दिन्छ। हो, त्यस प्रक्रियामा धेरै धेरै खालका आक्रमणहरू पनि हुँदा रहेछन्, तर त्यससँग नडराइकन त्यसलाई सामना गरेर सरकार अगाडि बढ्दछ र सङ्केतहरू देखिसकेका छन्। केही समयपछि अझ धेरै प्रभावकारी सङ्केतहरू देखिनेछन्। मान्य सञ्जय गौतम सञ्जयजीले किन विलम्ब भयो भने, अब त्यो म पनि किन विलम्ब भयो, यस्तो राम्रो चिज किन विलम्ब गरे होला, उहिले हुनुपर्ने, म पनि त्यही भनिरहेको छु। अर्थात् यो कन्भेन्सन, यो महासन्धि केही वर्ष अगाडि नै आउनु पर्दथ्यो। वर्षा पछाडि वर्षाले सम्बोधन गर्न नसकिसके पछाडि यो कन्भेन्सन आएको, त्यति बेलै आउनु पर्थ्यो, किन आएन? अब म यसको जवाफ हामी सबै मिलेर खोजौँ, तर अब आएको छ, सकारात्मक ठानौँ र अगाडि बढौँ। र यसमा अरू उठेका योसँग अरू कुनै विषय जोडिरहनु पर्ने अवस्था छैन। मान्य रामबहादुर विष्टजीले उठाउनुभयो, हाम्रो स्ट्यान्डर्ड राम्रो छ, अब कुनै हिन्तावत पाल्नुपर्ने छैन, हामी स्ट्यान्डर्ड राम्रो छ, अझै राम्रो बनाउँदै जान्छौँ। र यो हाम्रो स्ट्यान्डर्डै भएन रे। एकछिनलाई मान्नुहोस्, अरू जहाजमा हामी चढिरहेछौँ भने खालि सन्दर्भ के हो भने त्यो जहाजमा चढिरहँदा नेपाली र विदेशीको बिचको असमानता हुन्छ कि हुँदैन? यो नेपाली हो त्यस कारणले यसलाई बिमा रकम थोरै, यो नेपाली हो यसलाई त्यसो भएर खानेकुरा थोरै, यो नेपाली हो यसलाई सुविधा थोरै भन्ने हुन्छ कि हुँदैन? हुँदैन। त्यसले गर्दा त्यो समानताको प्रत्याभूति गर्ने अभिसन्धि हो यो। अरू स्ट्यान्डर्ड त फेरि हामीले बनाउनै पर्दछ, तर अरू स्ट्यान्डर्डसँग यो जोडिएको छैन, जोडिँदैन। म यो कुरा चाहिँ राख्न चाहन्छु। र आइकाओले खतराको सूचीबाट हटायो, हल्ला मात्रै होइन मान्यज्यू, सूचीबाट हटायो, हट्यो, नेपाल एवार्ड प्राप्त गर्यो। तर युरोपियन युनियनको चाहिँ हामीलाई लगाएको कालो सूची आज पनि कायम छ। र हाम्रो सरकारले हामीले संवाद गरिरहेका छौँ, कुरा गरिरहेका छौँ र हाम्रा अवस्थाहरूको प्रोग्रेस अवस्था चाहिँ भनिरहेछौँ। तर 193 94 देश सदस्य भएको आइकाओले, जो इन्टरनेसनल हो, जो आइकाओको सदस्य युरोपियन युनियन पनि छ, त्यसले खतराको सूचीबाट हटाउने अनि युरोपियन युनियनले राखिरहनु जरुरी छ। त्यस कारणले युरोपियन युनियनले पनि सोच्नु पर्दछ। अरू हाम्रा प्रोग्रेसहरू छन्। तर स्वभावैले युरोपियन युनियनको को त यस्तो भनिरहेको छ नि रिमार्क्स भनेर कोरियाले, जापानले जहाँ हामी लैजान खोजिरहेछौँ उहाँहरूले यसमा प्रश्न सोध्नुभएको हो, त्यसको उत्तर हामीले जवाफ पठाइसकेका छौँ, यो यस्तो अवस्था हो भनेर। त्यसले गर्दाखेरि हामी अब सबै मिलेर, यो देशको मामिला हो, सबै मिलेर हाम्रो हवाई सुरक्षालाई एकदमै प्राथमिकताका साथ अगाडि बढाएर संसारभर नेपालको हवाई राम्रो देखाउनु आजको आवश्यक छ, बनाउनु आवश्यक छ। त्यसका लागि सदनको विश्वास, सहयोग आवश्यक छ र सदनले मान्य सदस्यहरूको सहयोग प्राप्त भएको छ। म यसका लागि धन्यवाद दिन चाहन्छु र यति मात्रै भन्न चाहन्छु, यो कन्भेन्सन सम्भवतः आज पास हुनेछ। यस पछाडि हामीले पत्राचार गर्नेछौँ र यो लागू हुनेछ र अन्तर्राष्ट्रिय यातायातमा नेपाली र विदेशी बीचको असमानता तोडिएको दिन आज हुनेछ, त्यो ऐतिहासिक दिन हुनेछ। सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि Convention for the Unification of Certain Rule for International Carriage by एयरलाई नेपाल सरकारले आफ्नो हकमा स्पष्ट गरेको निम्नलिखित घोषणा डिक्लेरेसन सहित अनुमोदन गरियोस् भनी प्रस्ताव गर्दछु। घोषणा: The convention shall not apply to a international carriage by air performed and operation directly by the government of Nepal for the non-commercial purpose in respect to its function and duty as the sovereign state, and or B, the carriage of person, cargo and baggage for its military authority on aircraft registered in of lease by the government of Nepal, the whole capacity of which has been reserved by or on behalf of such authorities. Thank you.
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिलाई नेपाल सरकारले आफ्नो हकमा स्पष्ट गरेको घोषणा सहित अनुमोदन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।